1 लाखको बिटो बोकेर बालेनले भत्काउन लागेको सुकुम्बासी बस्तीमा पुगे पुण्य गौतम, बाढी पीडितलाई गरे सहयोग।
म पुण्य गौतमको तर्फबाट यो 1 लाख रुपियाँ तपाईँलाई हस्तान्तरण गर्छु। 1, 2, 3, 97, 98, 99, 100। म पुण्य गौतमको तर्फबाट यो 1 लाख रुपियाँ तपाईँलाई हस्तान्तरण गर्छु।
दर्शकवृन्द, यति बेला हामी सुकुम्बासी बस्तीमा छौँ। देख्न सक्नुहुन्छ सुकुम्बासी बस्तीको अवस्था निकै नाजुक छ।
आदरणीय हेम थापाज्यू ले हेम माया फाउन्डेसनको तर्फबाट तपाईँहरूलाई यो उपलब्ध गराएको 1 लाख रुपियाँ तपाईँहरूले सदुपयोग गरिदिनु होला र हामी आशा गर्छौँ तपाईँहरूको जुन चहराइरहेको घाउ छ त्यसमा मलम लगाउन मद्दत हुनेछ र म पुण्य गौतमको तर्फबाट यो 1 लाख रुपियाँ तपाईँलाई हस्तान्तरण गर्छु।
ठिक छ।
के भन्नुहुन्छ अब तपाईँको प्रतिक्रिया आओस् थोरै।
अब यो उहाँहरूले
हेम थापाज्यू भनौँ।
हेम थापाज्यू, यहाँ हाम्रो दलमर्दनजी, उहाँहरूको सम्मान अनि पुण्य गौतम, मुख्यतः भनेदेखि हाम्रो यहाँ दलमर्दनजीले चाहिँ भनेदेखि यी धेरै कुराहरूमा भनेदेखि समन्वय गरिदिनु भएको छ। यहीँ बस्नुहुन्छ उहाँ, यहाँको कथा, यहाँको व्यथाहरू, यहाँको समस्याहरू उहाँलाई भनेदेखि लुकाउनै पर्दैन, उहाँले भनेदेखि लुकाउने ठाउँै छैन। ए टु जेड भनेदेखि साना बच्चादेखिको वृद्धसम्मको अब यहाँ मिनेट मिनेटको भनेदेखि समस्याहरू भनेदेखि उहाँलाई भनेदेखि जानकारी भएको कारणले यहाँको विषयलाई उहाँले उत्थान गर्नुभयो र भनेदेखि त्यो उहाँ भने पुण्य गौतमसम्म चाहिँ भनेदेखि पुर्याउनु भयो, उहाँको कुरा उहाँले सुनाइ गर्नुभयो। त्यहाँबाट फेरि हजुरबाट उता के थापा, हेम थापासम्म भनेदेखि चाहिँ यो जानकारी पुर्याउने मद्दत गरिदिनु भयो। र यो सिङ्गो बस्तीको तर्फबाट र यो उत्पीडित सुकुम्बासी समितिको तर्फबाट र मिनकुमार राणा मगर म यो बस्तीको अध्यक्ष भएको कारणले मेरो तर्फबाट पनि धेरै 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 मुरी मुरी धन्यवाद दिन चाहन्छु। हस् त सबैलाई।
अब हामी पूर्व
बाढी पहिरो, भूकम्प, नाकाबन्दी, मानवीय सङ्कट लगायतका विभिन्न मिडियामा हामीले ती मानवीय सङ्कटको बेलामा हामी मिडियाले एउटा धर्म निर्वाह गर्दै आएका छौँ। पीडितहरूको अवस्था जस्ताको तस्तै मिडिया मार्फत देखाउने हामीले गर्दै आएका छौँ। यी समाचारहरू सुनिसकेपछि लामो समयदेखि अमेरिकामा बसेर समाजसेवा गर्दै आउनुभएका हाम्रो एकजना आदरणीय दाजु हेमराज थापाज्यूले, हेम थापाज्यू, अमेरिकामा रहने हेम थापाज्यूले केही सानो सहयोग यहाँ पठाउनु भएको छ।
हेम थापा,
हेम थापाज्यू अमेरिकामा रहेर एउटा फाउन्डेसन चलाउँदै आउनु भएको छ। उहाँ आफ्नो एउटा कर्म गर्नुहुन्छ। अहिलेसम्म उहाँले 29 करोड रुपियाँ बाढी, पहिरो, नाकाबन्दी, भूकम्प लगायतका विभिन्न डेढ दशक यता 29 करोडभन्दा बढी रकम उहाँले सहायता दिइसक्नु भएको छ। र यो बागमती किनारको सुकुम्बासी बस्तीको अवस्था 11 गते असोज रातिको भयावह बाढीले बगाएको दृश्य हामीले टेलिभिजन मिडियामा देखाएपछि उहाँको मन पग्लियो, उहाँले सहायता दिनुभएको छ। त्यो सहायता पुण्य गौतमजी मार्फत हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यहाँ यो सुकुम्बासी बस्ती टोलमा 153 भन्दा बढी घरधुरी टहराहरू रहेका छन्। यहाँ सयौँ नागरिकहरू बस्छन्, उनीहरूको बिचल्ली भएको छ, खाने बस्ने ठाउँहरू छैन, सबै बगाएको छ। अब त्यही भए पनि थोरै केही सहायता हुन्छ भनेर उहाँले 1 करोड रुपियाँ हामीले सहयोग गर्दैछौँ। हेम थापा, ए 1 करोड, सरी चिप्ले है, 1 लाख रुपियाँ सहयोग गर्दैछौँ।
1 लाख, 1 लाख, 1 लाख,
त्यो पनि मानवीय सङ्कटमा ठुलो मलम बन्नेछ भन्ने आशा छ र आउँदा दिनमा पनि सहयोगको अपेक्षा हामीले विभिन्न ठाउँबाट जुटाएर दिनेछौँ। त्यो प्रतिबद्धता पनि हामी व्यक्त गर्दछौँ।
धन्यवाद।
र हाम्रो अगुवाजी हुनुहुन्छ यो सुकुम्बासी बस्तीको, परिचय तपाईँको भन्नु त।
म चाहिँ परिचय, म सबैको परिचय दिन्छु।
दलमर्दन कामी
यहाँ हाम्रो रातो ज्याकेट लगाउने हाम्रो कुलबहादुर ओलीजी एकदम एक्टिभिस्ट हुनुहुन्छ। अनि नारायण थपलियाजी हुनुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ, खेलकुद प्रेमी हुनुहुन्छ, खेलाडी पनि हुनुहुन्छ। र उहाँ चिरपरिचित हाम्रो श्यामसुन्दर पुडासैनीजी, दलमर्दन कामीजी एकदम एक्टिभिस्ट पनि, यो बस्तीको बासिन्दा पनि हो, पीडित व्यक्ति पनि।
अगुवा
अलिकति अनुहार चाहिँ यता देखाइदिउँ, किनभने तपाईँको अनुहार छेलियो भने यहाँ सार्थकता हुँदैन। अब मेरो नाम थाहा छँदैछ, म पुण्य गौतम। उहाँ पूर्व डिएसपी केपी शर्मा, यो देशमा सम्माननीय प्रधानमन्त्रीज्यूको नाम जस्तै उहाँको नाम पनि केपी शर्मा हो, पन्थी हो। र हामी यहाँ उपस्थित भएका छौँ। र अब केही कुरो यो बस्तीको तर्फबाट अलिकति आमा दिदीबहिनीहरू यहाँ आइदिनु होला तपाईँहरू अगाडि। पहिला हामी सहयोग गरौँ कि के गरौँ? पहिला सहयोग गरौँ होला, होइन त?
सहयोग गरौँ।
सहयोग गरौँ, त्यसपछि बाँकी कुराहरू, यहाँका कथा व्यथा वेदना पीडाहरू। यो सहयोग हाम्रो अमेरिकामा रहनुहुने प्रातः स्मरणीय स्वनामधन्य दाजु दानवीर कर्ण, यो युगको वा भगवान तुल्य व्यक्तित्व हुनुहुन्छ, जसले गरिब दुखी रोगी असहायको लागि अहिलेसम्म आफ्नो घाँस काटेर 29 करोड रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। यो बस्तीको दुःख देख्न नसकेर उहाँले तोकेरै थापाथली नदी किनारको सुकुम्बासी बस्ती जहाँ बाढी पसेको छ, क्षतिग्रस्त भएको छ, त्यो ठाउँमा गएर पुण्य भाइ पुण्य गौतमजी, तपाईँ पूर्व डिएसपी साहब लगायतका व्यक्तित्वहरू गएर, श्यामसुन्दरजी गएर यो सहयोग हस्तान्तरण गर्नुहोला भन्नुभएको छ। र तपाईँहरू सबै मिडियाकर्मीहरूलाई उहाँले धेरै माया पनि गर्नुहुन्छ। र तपाईँ हेर्नुहोस् त, कठैबरा यो बस्ती आज छेदविच्छेद छ, यहीँ डोजर चलाइयो, यही बस्ती आज यस्तो दर्दनाक खण्डहर जस्तो भएको छ। म रत्तिभर भूमिका नबादिकन हाम्रो दल मर्दन कामीजी, म कसलाई सहयोग उपलब्ध गरौँ? यो सहयोग चाहिँ हामी हुन त अहिले लत्ता कपडा कम्बल ब्ल्याङ्केट आदि इत्यादिको रूपमा सहयोग गएको छ। योभन्दा अगाडि पनि मैले बल्खुमा 40,000 रुपियाँ नगद र केही खाद्यान्न खाद्य सामग्री 5 बोरा चामल त्यहाँ प्रदान गरेको थिएँ। तर हामीले के सोच्यौँ भने, म एउटा तितो यथार्थ भन्छु है साथीहरू, यो तपाईँहरू माइन्ड नगर्नु होला। मलाई विदेशमा बस्ने साथीहरूले के भन्नु हो भने, हामीले 5 लाख पठायौँ, जम्मा जम्मी कम्बल 1 लाखको पनि पुगेन, कमिसन कसले खायो भन्नु हो। यो अहिले ठुलो चन्दाको धन्दा, राहतको व्यापार भइरहेको छ। खबरदार, म भन्न चाहन्छु, रगतले पोल्छ तपाईँहरूलाई, आँसुले पोल्छ। पाइ पाइ पैसा तपाईँले बरु थपेर दिनुहोस्, एक सुक्खा दायाँ बायाँ नगर्नुहोस् भन्छौँ हामी। अब उहाँहरू जिन्सी किन्न हतार गर्नुहुन्छ। जिन्सी किन्ने भनेको त मेरो विचारमा अभिभावकीय नेतृत्व लिने त्यो बस्तीको व्यक्तिले हो, बाहिरको व्यक्ति हो।
त्यो भएर हामीले नगद आएको नगदै हस्तान्तरण गर्दैछौँ।
जे नगद छ हामी सक्थ्यौँ। उहाँ दलमर्दनजीसँग मेरो कुराकानी भयो, उहाँले के गर्ने भन्नुभयो। मैले के भने आदरणीय दाजु हेम थापाज्यूले घाँस काटेर पठाएको पैसा हो यो, त्यसकारण नगदै दिने हो भन्ने हामीले प्रतिबद्धता गरौँ। अब यो नगद त म दिन्छु, तर यसको सदुपयोग कसरी हुन्छ एकचोटि बताइदिनु न।
माया फाउन्डेसन, हेममाया फाउन्डेसन जो
हेममाया
यो पनि लगाउँ त।
अमेरिकाबाट यो थापाथलीका सुकुम्बासी बस्तीलाई माया गरेर पठाउनु भएको छ मित्र
पुण्य गौतम।
पुण्य गौतम
पुण्य गौतम मार्फत म उहाँलाई समग्र गाउँको तर्फबाट एउटा चाहिँ सामाजिक राजनीतिक अभियन्ताको एउटा व्यक्ति भएको हैसियतले म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यसो गर्छौँ, तपाईँको स्पिच एकछिनपछि गरौँ, यो कसरी सदुपयोग हुन्छ गरौँ न।
र अर्को कुरा, अर्को होइन सुन्नु न, अर्को कुरा के हो भने उहाँले भन्दै हुनुहुन्थ्यो चाहिँ पैसा भन्दै हुनुहुन्थ्यो, होइन, पैसा हामीलाई चाहिँदैन, हामीलाई अहिले चाहिँ ब्ल्याङ्केट चाहिन्छ, अहिले चाहिँ म्याटहरू चाहिन्छ भनेका थियौँ।
ब्ल्याङ्केट भन्नुभएको थियो,
अनि उहाँले के भन्नुभयो भने त तपाईँहरूलाई जे आवश्यकता छ म पैसै दिन्छु, तपाईँले लिनुहोस् भन्नुभयो। म लिन्न, मेरो गाउँको साथीहरू हुनुहुन्छ, त्यहाँ कमिटी छ, कमिटीलाई जिम्मा दिनुपर्छ भनेर मैले कमिटीका साथीहरूलाई बोलाएको छु। मेरो आदरणीय मित्र र यो गाउँको बस्तीको अध्यक्ष पनि हुनुहुन्छ मिन कुमार के अरे राणा मगर, मिन कुमार राणा मगर, अनि त्यसै गरेर हाम्रो कमला वाइबा हुनुहुन्छ, रुम्बा जिम्बा हुनुहुन्छ।
ल मिन कुमारजीलाई बोलाउँ, ल ल आउनुहोस् आउनुहोस्। ल
उहाँ म यो यसलाई लिनुभन्दा पनि हाम्रो गाउँको अध्यक्ष हुनुहुन्छ, उहाँ अध्यक्षको हातमा दिन म अनुरोध गर्छु।
अध्यक्षज्यू, जस्तो मैले 1 लाख अहिले गनेर दिएपछि यो तपाईँले के केमा सदुपयोग गर्नुहुन्छ?
अब यो 1 लाख रुपियाँ पैसा यतिखेरको समयमा अमृत सरा हो, अमृत सरा हो होइन। अब यसमा हामी भनेदेखि हामीले हिजो भर्खर मात्रै विपद व्यवस्थापन समिति भनेर हामी 7-8 जनाको टिमहरू बसेर छलफल गरेका छौँ। त्यहाँनिर भनेदेखि त्यो छलफलले यो बस्तीभित्रको समस्याहरू तत्काल गर्नुपर्ने के के देखिन्छ त हामी भनेदेखि यही समुदायभित्र नै भनेदेखि आवश्यकता अनुसार यहाँको भनेदेखि के अरे विपदले भनेदेखि चाहिँ एउटा घाउ एउटा बनाइदिएको छ, एउटा भनेदेखि पुरै भनेदेखि दलदल हिलोमा फसाइदिएको छ। सुकुम्बासीलाई भनेदेखि हिजो जति सुकुम्बासी थियो अहिले महासुकुम्बासी भनेर बनाइदिएको छ। त्यसलाई भनेदेखि एउटा मलमपट्टिको रूपमा भनेदेखि हामीले भनेदेखि त्यो औषधि
अनि यहाँहरूले महानगरको आदरणीय मेयर साहब बालेन शाहज्यूसँग पनि छलफल गर्नु होला, यहाँको राहतको लागि के कसो आएको छ नतिजा?
अब महानगरपालिकासम्म हामी भनेदेखि त्यहाँबाट कोर्डिनेसन गर्नु सकेनौँ, उहाँहरू पनि आउनु सक्नु भएन, हाम्रो कुराहरू त्यहाँ सुन्नै हुने पनि भएन। यहाँ काठमाडौँ महानगरपालिकाभित्रै 11 नम्बर वडामा चाहिँ जुन बेला भनेदेखि यहाँको बस्ती भनेदेखि चुर्लुममा डुबिएको थियो, छैन सर अहिलेसम्म पटक्कै कसै छैन, केही छैन सर।
मेयर साहबसँग भेटघाट भएन? उहाँको सन्देश केही आएछ? दलवर्धनजी केही आएछ?
यहाँको मानवीय सङ्कटको अवस्था बताइन।
हो हो
तपाईँहरू आफैमा सुकुम्बासी, एउटा टहरो छ, त्यहाँ लत्ता कपडा र खाद्यान्न थियो, त्यो पनि बाढीले बगायो, भिजायो, यहाँ सुकाइरहेको दर्दनाक अवस्था देख्न सकिन्छ।
हो।
केही होइन, अरू कस्तो आवश्यकता छ, के कस्तो छ सङ्कटको अवस्था, त्यो पनि प्रश्न पारिदिनुहोस् न।
अब यहाँनिर सङ्कटको अवस्थामा जुन बेला पानीले भनेदेखि पुरै घर डुबायो भनेपछि मान्छे नडुब्ने भन्ने त कुरै भएन। जब भनेदेखि घर डुबाउनु थालेपछि मान्छे भनेदेखि भागा भाग गरे, कोही भनेदेखि भाग्नु पनि असफल भयो। त्यहाँ भनेदेखि सुरक्षाकर्मीहरूले आएर भनेदेखि तानेर घिसारेर लानु पर्यो। कोही मान्छे भनेदेखि घाइते पनि भएको छन्, कोही सामान्य त घाउचोट पनि भएको छ, तर मानवीय क्षति हुनुबाट बचेको छ। यही नै ठुलो कुरा हो। फेरि आउने दिनमा भनेदेखि सङ्घर्ष गरौँला भनेर अनिखेरि
अब तपाईँहरू अहिले तत्काल मेयर साहब वा प्राइम मिनिस्टर वा विपद व्यवस्थापन, विशेष गरी काठमाडौँ महानगरपालिकाको आदरणीय मेयर साहब बालेन शाहज्यूसँग तपाईँहरूको डेलिगेसन हुने केही सम्भावना छ?
अहिले तत्कालै भनेदेखि आज भोलि तत्काल केही समय हामीसँग त्यस्तो खालको समय छैन। किनभनेदेखि हाम्रो डुबेको सरसामानहरू सबै खेरो गयो, काम लाग्छ कति, काम लाग्ने कति हुन् त्यसलाई भनेदेखि जो गर्ने छन्, यदि काम नलाग्ने छन् भने ती पनि सबै फाल्नुपर्ने अवस्थामा छन्। हामी भनेदेखि यहाँ मिडियाबाट हामी यहाँ गाउँटोलमा देख्छौँ, सबै बाहिर बाटोमा खोलाको छेउमा भनेदेखि सुकाइरहेछ। सुकाउँदा काम लाग्छ कि लाग्दैन त्यो सामानहरू, ओढ्ने ओछ्याउने मिल्छ कि मिल्दैन। चामलहरू भनेदेखि कतिपय ठाउँमा भनेदेखि चाहिँ अब डुबेर बसेको छ, त्यो खान नहुने अमिलो भइसकेको छ त्यो चामलहरू। अहिले केही मान्छे सङ्घ संस्थाले भनेदेखि हामीलाई भनेदेखि राहत स्वरूप तत्कालको लागि भनेदेखि उहाँहरूले सहयोग गरिदिनु भएको छ। 11 नम्बर वडाले पनि भनेदेखि जुन बेला डुबेको बेलामा भनेदेखि उहाँले 3 दिनसम्म भनेदेखि
अध्यक्षज्यू, तपाईँहरूको यो बस्ती यसै पनि सङ्कटमा छ, किनभने यो बस्तीमा डोजर पनि चल्यो र जुनसुकै बेला यो 20 मिटरको मापदण्ड लागू हुँदा तपाईँहरूको बस्ती पनि सङ्कटमा पर्ने जस्तो र प्रकृतिले पनि तपाईँहरूमाथि ज्यादै अत्याचार क्रूरता गरेको देखियो र तपाईँहरू वास्तवमै एउटा सुकुम्बासी भएर दिनहीन भएर गुजाराको लागि यहाँ बसिरहनु भएको छ। रहरले बस्ती हो, यो ठाउँमा आएर एक रात बिताएर हेर्नुहोस् तपाईँहरू कति गाह्रो छ, कुरा गर्न सजिलो छ।
हो
त्यसकारण यो बस्तीको सुरक्षाको लागि तपाईँहरूको प्लान के छ?
बस्तीको सुरक्षा विपदको भन्नुभयो कि
होइन, समग्र बस्ती जस्तो सरकारले भोलि के गर्ला कसो गर्ला, यहीँ बस्ने कि अथवा कतै व्यवस्थापन, तपाईँहरूलाई त अन्त
समग्र बस्तीको जस्तो प्रशासनले कतै व्यवस्थापन गरिदिए हुन्थ्यो भन्ने हो कि
ए
व्यवस्थापन गरेर पनि जानु भएन भन्ने म्यासेज पनि आइरहेछ कतिपय ठाउँबाट।
ठिक हो। अब त्यो कुरामा ठिक छ, राम्रो कुराहरू हो। हामी भनेदेखि विगत लामो समयदेखि 18-19 वर्षसम्म हामी यहाँ भनेदेखि यही झुपडी कुरेर बसेका छौँ होइन। यो राज्यले भनेदेखि व्यवस्थापन गर्छु भन्छ, कानुन बनाउँछ, विभिन्न आयोगहरू बनाउँछन्, ऐनहरू संशोधन गर्दै भनेदेखि अब तयारी गर्यो भन्दैछन्। र पनि भनेदेखि हामीहरूलाई भनेदेखि
तपाईँहरूको पनि माग चाहिँ अन्त स्थानान्तरण होस्, सुरक्षित ठाउँमा
हाम्रो मागहरू अन्त सुरक्षित स्थानमा जमिनको स्वामित्वसहित यति भनेदेखि राज्यले व्यवस्थापन गर्छन् भने अहिलेको अहिले तुरुन्तै भनेदेखि यहाँको बस्तीको वासीहरू त्यहाँ जानलाई तयार छन् र राज्यले यो गर्नुपर्छ।
स्थानान्तरण होस्,
अब यहाँ डोजर आउने सम्भावनाहरू केही छ?
डोजर आउने अहिले हामी तत्कालै छैन,
खतरा किनकि
खतरा खतरा।
त्यस्तो खतरा हामीले कहीँ कताबाट त्यो जान्न सुन्नमा आएको छैनन्। महानगरपालिकामा गोप्य मिटिङ हामीलाई थाहा हुँदैन होइन। अब त्यो भएको कारणले
डोजर भनेको सरसफाइको डोजर पनि के, जस्तो सरसफाइ गर्न आइरहेछ नि, त्यो डोजरहरू यहाँ पस्या छ कि छैन भनेको के, ए कचराहरू
हजुर डोजरहरू यो
खोलाको सतह
गर्न।
कचडाहरू सरसफाइ गर्ने उसमा विषय भनेदेखि महानगरपालिकाहरू यसमा छैन, आएको छैन।
घटाउनलाई पर्यो,
र यहाँ अर्को कुरा के छ भने घरभित्र जति हिली छ, अब बाहिर त खासै गरेर अलिक कचडा यो फोहोरहरू फाल्ने ठाउँ अलिक ढुङ्गा माटो भएको कारणले हिलो अलिक देखिँदैन। घरभित्र 3 फिट 2 फिटसम्मको हिलो छ, त्यही सफा गर्नेमा अहिलेसम्म पनि अझ पनि हप्तौँ दिन लाग्ने दिनसम्म छ के देखिएको छ।
सफा गरिरहेका छैन पछाडि
ल जे होस्, अब तपाईँहरूको सफा होस्, यो बस्ती फेरि सुचारू होस्। अब अन्तिममा हामी आएका छौँ। अनि के ग्यासको के भन्दै हुनुहुन्छ?
उहाँले गर्नुहुन्छ त्यो चाहिँ मैले।
अहिले एकछिनमा गरौँला, पहिला हस्तान्तरण गरौँ। र यो जस्तो मैले दिइसकेपछि अहिले तत्काल चाहिँ तपाईँहरू मेस सञ्चालनको लागि खर्च गर्नुहुन्छ कि कम्बल किन्नुहुन्छ कि के गर्नुहुन्छ?
अब यहाँनिर समस्याहरू अब खानासम्मको लागि भनेदेखि सङ्घ संस्थाबाट सहयोग भएको छ। जस्तो भनेदेखि बालबालिका छन्, वृद्ध छन्, बिमारी छन्, कम्तीमा भनेदेखि त्यसलाई भनेदेखि अब झुल किन्ने हो कि, अब ओढ्ने ओछ्याउने छैन, डुबेर बसिरहेको छ, त्यहाँ म्याटहरू किन्ने हो कि, डसनाहरू सामान्यतः किन्ने हो कि, त्यो पनि फेरि अब यो पैसा
जे होस्, तपाईँहरूले यो सदुपयोग गरेपछि त्यसको फोटो र केही भिडियो क्लिप्स छ भने हामीलाई पठाइदिनु होला, किनभने आदरणीय हेम थापाज्यूलाई हामी त्यो सबमिट गरिदिनेछौँ, उता पठाइदिनेछौँ, उहाँको पनि दिल खुसी हुनेछ मैले पठाएको पाइ पाइ रकम सदुपयोग भएछ भनेर।
हजुर हजुर
ल म तपाईँलाई यो गनेर दिन्छु है, फेरि आजकल गन्नुपर्ने जमाना छ, के हो के हो भन्ने हुन्छ। 1 2 या 1 लाख छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49, 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100।
हजुर